Good morning Nepal. अहिले बिहानको 6:48 गएको छ र हामी Good Morning Nepal team, Aslesh is not here, we are here with you once again.
I'm here. I'm here. Good morning.
Good morning. Good morning, Samir.
अनि Sarita, how's everything? के छ हालखबर?
It's good. Be prepared है, आज Aslesh पनि छैन, the prank master is not here, so I'm gonna put you on spot.
अँ, Absolutely. मेरो हेर यहाँ इयरपिस मिलाउँदै व्यस्त भइरहेको छु म।
Take your time, take your time. So यस्तै छ, रमाइलो छ बिहानको यो टाइमिङ छ नि, I am loving it.
अनि के छ हालखबर? अँ,
Coming here and working with energetic people like you. The time that I get up early in the morning, मैले अङ्ग्रेजी बोलेँ भने मलाई रोक्ने काम चाहिँ समीरको है, प्लिज है।
म तिमीलाई रोकिदिइहाल्छु म। त्यही यहाँ रोकु कि यहीँबाट रोकु, के गरौँ?
त्यहीबाट रोक्यो, त्यही भएर बिहान उठेँ सबेरै होइन, अनि त्यसपछि घरमा अलिकति रेगुलर भयो।
यहीँबाट रोकु। हजुर हजुर,
अनि म के गर्छु भने जहिले पनि ड्राइभ गरेर त्यो त्रिपुरेश्वर रङ्गशाला अगाडि आएपछि ठक्क रोकिन्छु।
अच्छा,
त्यहाँ ट्राफिकको भाइहरू हुनुहुन्छ अनि एउटा बहिनी हुनुहुन्छ होइन, त्यहाँ बहिनी होइन, नर्मली भाइहरू नै देख्छु बिहानमा
हजुर। बहिनीहरू हुनुहुन्न? भाइहरू मात्र हुनुहुन्छ? दाइ पनि हुनुहुन्छ कि के सबै भाइहरू? Sorry, continue please.
होइन। अनि त्यसपछि त्यहाँ बहिनी हुनुहुन्छ, ठ्याक्क जान्छु, रोक्छु, उहाँहरू सबैजनासँग बसेर चिया खान्छु म, दुध चिया, एज you know, बिहानको मेरो रुटिन।
हजुर, अच्छा, ओहो, बाफ्रे।
यस्तो मजा आउँछ। अनि सबको गफ सुन्छु, अब सिपाही भाइहरूको गफ सुन्छु, कलेज जाने बच्चाहरूको गफ सुन्छु, अनि त्यो अनि त्यसपछि कस्तो रमाइलो हुन्छ कि। अनि मैले सोध्छु कि बिहान बिहान के गफ हुन्छ त, बच्चाहरूको आफ्नै गफ हुन्छ, बुझिसकेछ मैले यस्तो गरेँ यस्तो गरेँ, सिपाही भाइहरूको यस्तो यस्तो गरेँ, यो डिएसपीले मलाई यस्तो भन्यो, यो एसएसपीले यस्तो भन्यो होइन, सबैको हेर्छु।
अँ, राइट राइट राइट।
अनि चियावाला बहिनीको मैले सोधेँ, what I said is, के छ त के छ, तपाईँ सधैँ बस्नुहुन्छ यहाँ भनेको, शनिबार बस्दिनँ दिदी, किनकि बच्चाहरूको लुगासुगा धुनुपर्छ, अहिले घाम लाग्दैन होइन, अनि यस्तो जाडो छ भन्ने कुरा भएको थियो।
अँ अँ,
मैले ठ्याक्क त्यतिखेर तिमीलाई सम्झाएको थिएँ, आज गएर वेदर गाइडसँग म अब सोध्छु भनेर।
जाडो। आहा, तिमीले मलाई सम्झिने खालि मौसम सम्बन्धी कुरामा मात्र भयो है, अरू कुरामा सम्झिन सकिन्न भने नि।
होइन, सम्झिन्छु त्यो जुत्ता सुत्ता नफुक हाल्दाखेरि।
हिजोको जुत्ताको कुरा नगरौँ, आज त सफा छ अरे, आज टलक्कै टल्केको जुत्ता लगाएको छु होइन, त्यो निलो रङको केही पनि छैन।
Alright,
सो तिमीले नेपाली बोल्दा मैले तिमीलाई बुझ्न सकिनँ कि तिमीले के भनेको।
back to weather.
तिमी नेपालीमा बोल्दाखेरि म अलिक अलमलिँदो रहेछु कि।
मैले हाम्रो मौसमको जानकारी अलिकति हाम्रो डाक्टर साहबबाट पाउन पाएँ भने
मौसमको जानकारी, अच्छा ल, जरुर जरुर, म त यस्तो कुरा त म खुसी साथ भन्छु नि। आज मौसम राम्रो छ दर्शकहरू, आज मौसम चाहिँ नि यति रमाइलो छ कि आज घाम लाग्छ, मजासँग घाम लाग्छ। हिजोदेखि मैले जे भनेको त्यही भइरहेछ होइन। इन्द्रदेवलाई धन्यवाद। आज पनि त्यस्तै छ। बिहान 7.5 डिग्री सेल्सियस थियो, त्यो भनेको यसपालि अस्ति एक दिन चाहिँ एकदम जाडो भइसकेको थियो, अब अहिले फेरि जाडो अलिकति कम भएको छ बिहान बिहान।
ओके,
7.5 डिग्री सेल्सियस भनेको त्यो पुस महिनामा अलिक बढी हो कि, हामी अहिले 5-6 मा आउनुपर्छ।
भनेको अलि धेरै धेरै भयो त्यो। अब मैले चाहिँ कसरी रिलेट गर्न थालेको छु आजकल भने, आफू बाहिर निस्केर जुन त्यो चिया खाने बेलामा बस्छु नि, शीतले टाउको कुनै दिन एकदमै चिसो हुन्छ, कुनै दिन मलाई हुँदैन, अनि ए आज यस्तो रहेछ, and I related with you के।
हो, त्यही त हेर, म त कस्तो रिलेटेड भएछु है, जसरी पनि गरौँ।
अनि वेदर भन्नुहोस्, मौसमको हामीलाई जानकारी दिनुहोस् भन्दाखेरि आजको मौसम राम्रो छ, त्यो जानकारी हुँदैन है, मान्दिनँ म त्यस्तो जानकारी।
घाम लाग्छ भने त मैले घाम लाग्छ भनिरहेको छु, त्योभन्दा बढी राम्रो जानकारी के दिएँ मैले?
ओके, अलराइट। अनि फेरि पनि समथिङ is missing भइरहेछ। बाई the way, Ashish नआएको किन हो थाहा छ?
अँ,
बसेर घरमा बसेर प्र्याङ्क गर्छु रे, के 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 गर्छु रे।
हामीले जिस्काउँछु रे। आशिष, तिमीले हेरिरहेको छौ भने we're missing you है, तर we want you back छिटो है, भएन कि?
अब आजको हाम्रो कान्तिपुर टेलिभिजनमा आजका कार्यक्रमहरू के के छन् त्यसको एउटा सानो विवरण लिउँ न।
ल्याउ न विवरण।
How is my Nepali?
It's perfect.
Right, in store today. Okay, in store टुडेमा देखिहाल्यौँ होइन, मैले याद गरेको एमएनएस एउटा याद गरेँ, त्यसमा एउटा फुड सेक्सन आउँछ कि फुड हन्टर हो क्या अरे त्यो प्रोग्रामको नाम होइन, एन्ड प्रेजेन्टर is Assam होइन, यस्तो मजाले खाना खान्छ उसले, अनि यस्तो राम्रो राम्रो ठाउँमा त्यो प्रेजेन्टेसन पनि यस्तो रमाइलो छ, भोक लागेको बेलामा हेर्नुपर्छ, तनाव नै हुन्छ, तनाव
हो हो, ए अँ, हो र, मैले हेर्नै पर्ने भयो।
है। एन्ड you know मलाई त जहिले पनि भोक नै लागिरहेको हुन्छ, अनि एकदम भोक लाग्छ भने मलाई, त्यसको पछि कुरा गरौँला।
तिमीलाई त खाना साह्रै मनपर्छ नि है, अनि भोक पनि लागिरहेछ तिमीलाई, किन त्यस्तो भयो?
अनि I think जति धेरै खान्छ नि त्यति मेटाबोलिजम बढ्छ अनि मान्छे दुब्लो हुन्छ है।
त्यो मान्छे हेर्दा त खाने जस्तो देख्दैन तिमी। ओहो,
अनि अर्को प्रोग्राम चाहिँ क्विजको थियो, मलाई त्यो पनि एकदम रमाइलो लाग्छ, पाएँ भने कहिलेकाहीँ।
यो क्विज प्रोग्राम भनेर चाहिँ मलाई असाध्यै मनपर्छ, तर कस्तो भने आफूले कुनै पनि जवाफ दिन सक्दिनँ कि म जवाफ दिनै सक्दिनँ कि। अब क्विज त गरिन्छ तर अब जवाफै दिन नसकेपछि मलाई रमाइलो लाग्दैन कि।
अनि यस्तो स्मार्ट मान्छे जो साइन्टिस्ट हो, who is a doctor, who is known in नछोको भनेको फिल्डै छैन, उसले क्विज कन्टेस्टमा जवाब दिन सकेन भने जवाब दिन सक्ने को
त्यही त, त्यो कहिले कहिले मलाई पनि यसो म आफै आफैलाई सोध्छु कि कसले जवाफ दिन सक्ला मैले नसकेपछि।
है?
तर कुरा के चाहिँ मभन्दा बढी विद्वानहरू पनि छन् कि यो संसारमा। अब के न्युजतिर जाने हो हामीहरू?
अब न्युजको पालो, त्यसपछि फेरि आज हामी अशेष नभए पनि हामीले राम्रो राम्रो गेस्टहरू लिएर आज हामी आउने नै छौँ।
ओहो, राम्री राम्री गेस्टहरू हुनुहुन्छ, इस्यु पनि राम्रो छ, गेस्ट पनि राम्रो छ होइन। अब हामीहरूको न्युजतिरको लागि सरिता यसो
न्युजतिर जाउँ। बाई the way, अशेषलाई personally request गरेको त होइन, आज राम्री राम्री गेस्ट हुनुहुन्छ तिमी नआऊ भनेर।
त्यो म भनिदिन्छु तिमीलाई, पछि भन्छु म त्यो।
राइट,
त्यसो सरिता र श्रद्धालाई न्युजको लागि इन्भाइट गर्ने हो कि?
श्वेता, सबैजनाले मलाई
श्वेता र श्रद्धा, म के सरिता मात्र आउँछ कि मेरो मुखमा अहिले।
होइन। ओके, न्युजबाट हामीमा ट्रान्सफर गरिदिनु भएकोमा श्रद्धा र श्वेतालाई धेरै धेरै धन्यवाद। And once again welcome back to Good Morning Nepal with Samir and I.
Good morning, good morning.
Samir, यो ब्रेकमा आई स यु एकदम न्युजमा के अरे मन्त्रमुग्ध भएको, के छ त आजको हाइलाइट्स?
हजुर, अब हिजोको जुन हामीले कुरा गऱ्यौँ नि, त्यत्रो हाम्रो ग्यासको हामीहरू त्यो ट्रेजेडी नै भनौँ न, त्यो त एकदम ठुलो ट्रेजेडी हो होइन देशको। त्यो सम्बन्धी नै आज समाचारहरू छन् पत्र पत्रिकामा। अब यहाँ कस्तो कुरा आइरहेको छ भन्दाखेरि अब यो जुन वीरगन्जको ग्यास डिपोमा भयो नि हिजोको, अब पत्र पत्रिकामा हेर्ने हो भने अब कस्तो हुन्छ नि, कुनै घटना घटिसकेपछि त्यसको दोषी को हो होइन, के कारण भयो, अब त्यो विश्लेषणहरू सुरु हुन्छ नि त। So we try to look for cause, के we try to look for answers नि। त्यही किसिमबाट हेर्दाखेरि पत्र पत्रिकामा हेर्दैछु कसैले अब ग्यास उद्योगको के छ अवस्था भनेर प्रश्न चिन्ह उठाइरहनु भएको छ भने कसै कसै चाहिँ नि अग्नि नियन्त्रक, हाम्रो जसको मृत्यु भयो उहाँ त अग्नि नियन्त्रकहरू हुनुहुन्थ्यो नि त होइन।
एक्ज्याक्टली, हो।
सो
मलाई चाहिँ यो फर्स्टमा मैले यहाँ टाढैबाट देखेँ, मलाई यो टाइटलै मन पऱ्यो कि राम भरोसेमा ग्यास उद्योग।
त्यही त होइन, राम भरोसा ग्यास उद्योग, अब अर्को चाहिँ जोखिममा अग्नि नियन्त्रक भनेर होइन। तर कुरा के छ भन्दाखेरि यो दुःख लाग्दो समाचार हो नि होइन। अनि अब जस्तो अब उदाहरणको लागि अब जस्तो यो राम भरोसेमा ग्यास उद्योग भनेर छ नि हामीले, अब यहाँ कस्तो कस्तो कुरा आइरहेको छ भने अब सिलिन्डरको तौल कति हुनुपर्ने होइन, अब छ कति, अब के अरे हामी कम तौलका सिलिन्डरहरू चलाइरहेको छ चलाएको छैन, सिलिन्डरबाट ग्यास लिकेजको के छ, नियन्त्रणहरू क्या कार्य केही भइरहेछ कि छैन भन्न खोजेको। अनि त्यसै गरी बढी तौलका सिलिन्डर सफा गर्नुपर्ने भइरहेछ कि छैन होइन। कुचिएका सिलिन्डर हामीले पहिले पनि देख्थ्यौँ, अहिले पनि देखिरहेको छौँ, त्यसलाई नियन्त्रण भएको छ कि छैन। मैले कम्पनीको नाम, लोगो होइन, जस्तै एनएस चिन्ह अनिवार्य भनेको छ, त्यो भएको छैन। यस्ता कुराहरू चाहिँ नि ग्यास उद्योगमा मात्र होइन, विभिन्न उद्योगमा त्यो चाहिँ नि मापदण्ड अनुसार भइरहेछ कि छैन भन्ने कुरा त अब आउन थाल्छन् कि। तर
होइन, मैले यो कुरा हिजो पनि मेन्सन गरेको थिएँ, कुनै पनि इस्यु भइसकेपछि अब के गर्ने भनेर आउनुभन्दा सेफ्टी मेजरमेन्ट्सहरू सधैँ हामीले पहिला नै अपनाउनु पर्ने हुन्छ। र यो जब ग्यासको कुरा आउँछ नि, त्यो आउँदाखेरि त कस्तो पनि यो त एभ्री डे रेगुलर युज गर्ने चिज हामीले होइन।
हजुर हो नि,
अब मलाई जहिले पनि यो आफूलाई पनि कन्सर्न भएको कुराहरू हो। यस्तो कुरामा चाहिँ राइट सेक्टर एकदम मलाई एउटा word, I need a good word.
होइन, मतलब सेक्टर भन्ने हुन्छ, अब हाम्रो दर्शकले पनि बुझ्नुहुन्छ कि मतलब विभिन्न सेक्टरलाई अहिले विभिन्न सेक्टरले विभिन्न किसिमबाट एउटा नियन्त्रणको मेकानिजम राख्नुपर्छ कि, तर भइरहेको छैन।
Exactly, exactly.
जस्तो अब यहाँ जोखिममा अग्नि नियन्त्रक भनेर आइरहेको छ होइन। अब हेर्नु न, अग्नि उहाँले यी ज्यान गुमाउनु पर्ने होइन कि, अब अग्नि नियन्त्रणमा पनि मापदण्डहरू होला नि त, उहाँहरूको ट्रेनिङ भइरहेछ कि छैन, उहाँले परीक्षण पाइरहनु भएको छ कि छैन, परीक्षण ठिक थियो कि थिएन त उहाँले पाउनुभएको होइन।
एकदम दुःखद न्युज।
मतलब उहाँले चलाउनु पर्ने चलाइरहने यो के अरे उहाँले उपकरणहरू छन् त्यो ठिक छ कि छैन त। अनि मुख्य कुरा चाहिँ नि हामीले अब यी समाचार सबैमा यही छ कि मतलब त्यसले अब सबै पढेर हामी बस्नु पर्दैन।
ए हो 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 हो
मुख्य कुरा चाहिँ नि हामी रेडी छौँ कि छैन, राज्य रेडी छ कि छैन, र यस्तो घटना फेरि हुन नदिनुको लागि अब हामीहरू कुन दिशामा कतातिर जान्छौँ हामीहरू?
होइन, कुनै पनि घटना घटिसकेपछि यस्तो भयो भनेर दुःखद न्युज हामीले पढ्नुभन्दा राइट सेक्टरमा हामीले पहिल्यै नै त्यसलाई हामीले जोगाउन, बचाउन अथवा कम गर्न के गर्न सकिन्छ त भन्ने चाहिँ ब्याक अफ the माइन्डमा सबैको सरकारको हुनैपर्छ।
र त्यही हो, अब
एकचोटि दुई तिनवटा पास गर न त्यो पेपर्सहरू, मलाई आफैलाई हेर्न मन लाग्यो कि।
यसमा हेर्नु,
अनि एकचोटि गोर्खापत्र पनि।
गोरखापत्रमा चाहिँ म हेर्दैछु। यसमा चाहिँ अचम्म चाहिँ कस्तो लाग्यो भने यहाँ गोर्खापत्रमा टाइटलमा चाहिँ मैले देखिनँ कि, म हेर्दैछु होइन, अब सुरुको पेजमा मैले देखिनँ कि, म त्यसैले म धेरै समय लिन नखोजेको यसमा।
ए ए ठिक छ, ठिक छ
तर मुख्य कुरा चाहिँ के भन्दाखेरि भइसक्यो कि, भइसकेको छ कि अब छोड्यो, अब
है। होइन, तर यसमा चाहिँ के लेखेको रहेछ भने ग्यास उद्योगकै असावधानीले चाहिँ गर्दाखेरि दुर्घटना भयो भनेर लेखेको रहेछ यहाँ, होइन। अब फेरि पनि कुनै पनि घटना घटिसकेपछि यसलाई उसलाई ब्लेम गर्नुभन्दा पहिले नै प्रिकसन्स अपनाऊ, आगामी दिनहरूमा यस्ता घटनाहरूको बारेमा न्युज भएर हामीले भन्न नपरोस्, होइन।
जरुर नपरोस्,
र आज चाहिँ गुड मर्निङ नेपालमा हामी हाम्रो रेगुलर सेक्सन इन हिस्ट्रीमा लागौँ। What do you say, Samir?
जरुर। अब एकचोटि हिस्ट्री नै हेरौँ पहिले के के भएर छन् आज
है, Alright. In history, please.
हाम्रो। सो सरिता, भर्खर चाहिँ हामीले हिस्ट्रीमा के देख्यौँ भन्दाखेरि इन्डियाको मालवाहक रेलगाडी 1851मा सुरु भएको रहेछ। रुर्कीबाट पिरान कलियारसम्म जाँदो रहेछ त्यो बेला होइन। तर इन्ट्रेस्टिङ कुरा त्यहाँ जुन हामीले देखाउन पाएन चाहिँ नि उनीहरूको फर्स्ट कमर्सियल रेलगाडीको सर्भिस चाहिँ नि इन्डियामा कहिले कहाँबाट कहाँ सुरु भएको थाहा छ?
कहाँबाट कहाँ छ?
बम्बईबाट। यो कहाँबाट चाहिँ नि बम्बईबाट थानेमा चाहिँ नि 16 अप्रिल 1853मा भएको रहेछ।
ओके,
भनेपछि मालवाहकको 2 वर्ष पछाडि चाहिँ नि कमर्सियल प्यासेन्जर
प्यासेन्जर भनौँ न, होइन?
सुरु भएको रहेछ। बम्बईबाट थाने।
ए, अनि मालवाहकको चाहिँ कहाँदेखि कहाँसम्म सुरु भएको रहेछ?
त्यही मैले भर्खर भने नि त, त्यो उसबाट के अरे रुर्कीबाट पिरान कलियारमा गएको रहेछ होइन।
ए ए ए मलाई होइन
त्यो बेला चाहिँ नि त्यो बेला छोटो किलोमिटर थियो त्यो बेला होइन। तर अहिले त अब त्योभन्दा धेरै लामो लामो जर्नी जान्छन् होइन।
कस्तो रमाइलो लाग्यो क्या त्यो हिस्ट्री यसरी मजाले लिस्टमा पढिराख्दाखेरि मालवाहक नै लेखिरहेको थिएँ नि त्यसमा।
हो
It was very nice to. अनि त्यसपछि फेरि यो रेलकै पुरा हिस्ट्री पढिराख्दाखेरि कस्तो कङ्करेन्ट इस्यु जस्तो भयो कि, किनकि नेपालमा अहिले मैले हाम्रो नेताहरूदेखि लिएर होइन सबैजनाले, इभन हामीले नै पनि एज अ सिटिजन चाहिँ नेपालमा रेल आउने एउटा परिकल्पना गरी पनि सकेको छौँ।
भर्खर ओलीजी पनि त हाम्रो अस्ति उता रसुवाको लागि त्यो फेरि छलफल गरौँला, त्यो छलफल गरौँला, त्यो छलफल गरौँला।
होइन, त्यसको बारेमा रिपोर्टै छ अहिले, एकछिनपछि कुरा गरौँला त्यसको, होइन। सबैभन्दा पहिला त यहाँहरूले गेस्ट आज एक्सपेक्ट गरिराख्नु भएको छ होला, हामीले भनेका थियौँ हामी गेस्ट लिएर आउँछौँ भनेर। अब लाइभ सो हो, एभ्री डे हुन्छ, कुनै कारणवश पहिले हाम्रो प्रिपरेसन हुँदैन, अन the spot हुन्छ, होइन। अनि हामीले चाहिँ लिएर आउन पाएनौँ, त्यसको लागि वेयर सरी। तर हामीसँग यति धेरै कन्टेन्टहरू छ आज, हामी यही रेलको कुरा, रेल जस्तै लामो छ यसको कन्टेन्ट, होइन, हामी यसमै कन्टिन्यू गर्छौँ। इनफ्याक्ट यो कुरा गर्दाखेरि हामीसँग चाहिँ वर्ल्ड्स लार्जेस्ट के भन्छ, complete my sentence please Samir,
होइन, त्यो रेलको लाइन भनौँ न, रेलको लाइन सबभन्दा लामो कहाँ छ, सबभन्दा धेरै नेटवर्क भनौँ, नेटवर्कै भन्ने हुन्छ।
railway network, yes, त्यो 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 कुरिरहेको थिएँ मैले, होइन। नम्बर वानमा हामी छौँ इनफ्याक्ट।
अमेरिका नै होला, अमेरिकामा नै हुन्छ सबभन्दा लामो railway चाहिँ अमेरिकाको हिस्ट्रीमै छ।
I read the report हो, म पढ्छु है। नम्बर वानको, नम्बर वान, the world's 10, हामी अहिलेलाई पाँचवटा मात्र कुरा गर्छौँ, world's longest railway networks, and number one happens to be United States.
हुन्छ, पाँचौँ जाउँ, पाँच दर्शकलाई।
It's 250,000 kilometers. The US rail network with an operation route length over 250,000 kilometers is the biggest in the world. Freight lines constitute about 80% of the country's total rail network, with the total passenger network spans about 35,000 kilometer. अनि अब
यो भनेको चाहिँ नि मालवाहक गाडीको कुरा गरिरहेको छौँ हामीले, फ्रेट भनेपछि होइन।
yep, freight lines, yes.
र 2,50,000 2,50,000 टोटल है, टोटल नेटवर्क हो। त्यो भनेको धेरै लामो हो।
Whereas passenger network चाहिँ 35,000 kilometer रहेछ। Do you want to mention them? चाइनाको चाहिँ तपाईँ भन्नु न।
होइन, चाइनामा चाहिँ के छ भन्दाखेरि चाइनामा चाहिँ नि अहिले 1 लाख किलोमिटर चाहिँ नि ट्रेनको लाइन रहेछ। उता त तपाईँले त्यहाँ हेर्दै हुनुहुन्छ तस्बिर। चाइना आफैमा आफैमा ठुलो देश छ होइन, 1 लाख चाहिँ नि भन्दा बढी रहेछ उसको रेल नेटवर्क है। अनि 2.08 billion passenger क्यारी गरेको रहेछ 2013को हामीले डाटा हेर्ने हो भने। In 2013 China Railway कर्पोरेसनले चाहिँ नि it carry 2.0008 billion के अरे प्यासेन्जर्स। र त्यो माल जुन मालवाहकले चाहिँ कति क्यारी गर्दा गराएर छ भन्दाखेरि 3.22 billion tons weight होइन।
Wow.
त्यो भनेको हुन त चाइनाको इकोनोमी अनुसार त्यसले it make sense होइन।
Exactly. Population, economy.
अब यहाँ होइन, अब यहाँ हेऱ्यो अब अर्को, अब यहाँ हेर्ने हो भने अब होइन, युएसको 2,50,000 छ, चाइनाको 1 लाख छ। यो दर्शकलाई चाहिँ नि के देखाउनु खोज्यो भने हामी नेपालमा रेलको कुरा गरेर अवस्थामा चाहिँ नि हाम्रा संसारका अन्य विकसित देशमा के छ अवस्था भनेर हामी उहाँ देखाउँदैछौँ।
रसियामा कति रहेछ? I think number one United States भयो, नम्बर टू चाइना भयो, नम्बर थ्रीमा को छ?
नम्बर 2 चाइना छ र रसिया गएर मै भनिदिउँ, अब रसियामा हेऱ्यो भने 85,000भन्दा बढी रेलवेको नेटवर्कको लेन्थ रहेछ है यो समग्रमा कुरा गर्दाखेरि होइन।
होइन होइन, समीरले भने हुन्छ। Wow. Okay.
अब यहाँ हेर्ने हो भने उनीहरूको रसियन रेलवेजले चलाउँछ, त्यो स्टेटको, यो चाहिँ स्टेटको है, हुन त धेरै जसो स्टेटले नै ओन गर्छ होइन।
Yep.
उसले चाहिँ नि प्यासेन्जर कति क्यारी गर्छ 2013मा भन्दाखेरि 1.08 billion passengers,
Yep.
1.08 billion passenger भनेको कम होइन।
क्यालकुलेट गरिरहेको छ मेरो दिमागले।
र त्यसमाथि पनि कति टन हामीले उसले फ्रेट क्यारी गर्यो भन्दाखेरि माल कति सामान उसारेछ भन्दाखेरि 1.2 billion tons.
Wow. Okay.
योसँग देशको इकोनोमी जोडिया हुन्छ कि ट्रेन सर्भिस बलियो भयो भने सामान यताबाट उता लगाउनलाई सजिलो हुन्छ।
है,
त्यो विकसित देशमा त्यो देख्नु स्वाभाविक हो।
एक्ज्याक्टली। त्यो कुरा गर्दाखेरि हाम्रो छिमेकी राष्ट्र विकसित देशको कुरा गर्दा ठ्याक्क आइ पनि हाल्यो। इन्डिया चाहिँ नम्बर फोरमा पर्दो रहेछ अनि 65,000 किलोमिटर्सको रहेछ होइन। The Indian nation wide rail network, the fourth longest in the world, is owned and operated by state owned Indian Railways and includes an operating route length of more than 65,000 kilometer. The network carried about 8 million passengers, the highest in the world. Passenger लिने चाहिँ हाइएस्टमा पर्दो रहेछ India, and 1.01 million tons of freight, मालवाहक चाहिँ यति पर्दो रहेछ, fourth highest in the world. भनेपछि प्यासेन्जर क्यारी गर्ने इन्डिया नम्बर वानमा पर्दो रहेछ, माल क्यारी गर्नेमा चाहिँ नम्बर चारमा पर्दो रहेछ
सो मलाई चाहिँ अचम्म लाग्यो के अरे इन्डिया, मैले त भन्ठानेको थिएँ इन्डिया त रेल नेटवर्कमा हुँदा ऊ पनि ठुलो देश हो, मैले त भन्ठाने चाइनाभन्दा ऊ इन्डिया अगाडि छ भन्ठानेको थिएँ मैले त, होइन रहेछ है।
है, नम्बर चारमा पर्दो रहेछ।
हामी नै यो अब कति कुराहरू इन्फर्मेसनहरू
तर यस्तो नम्बर वानमा चाहिँ फेरि प्यासेन्जर क्यारी गर्नेमा नम्बर वानमै पर्दो रहेछ नि त। सो हामीलाई त माल क्यारी गर्ने त हामीले रेगुलरमा थाहा हुँदैन नि त, मेबी that's why.
इन्डियामा त त्यो मान्छेहरू ट्रेन खुब चल्छ। हो
र अब पढ्दाखेरि म नम्बर फाइभको पनि भनिदिन्छु। Canada happens to be number 5.
Canada, ए म त युरोप सिरोपबाट।
हामीले सोचिँदैन है क्यानाडा चाहिँ। अनि यसको चाहिँ 48,000 kilometer रहेछ राउट है।
ए
Canada's 48,000 kilometer of rail lines make it national network the fifth longest in the world.
ओहो,
Canadian National Railway, CN, and Canadian Pacific Railway, CPR, are the two major freight rail network operating in the country, while Via Rail operates the 12,500 kilometer intercity passenger rail service. म छिटो भयो भने भन्नु है समीर।
होइन भन please please.
Algoma Centre Railway and Ontario Northland Railway are among the other smaller railways providing passenger services to certain rural areas in the country. मैले खुर्र पढेँ, म लास्टमा यसलाई समराइज गरिदिन्छु।
नम्बर वानमा युनाइटेड स्टेट्स 250,000 किलोमिटर। मलाई नेपालीमा 2 लाख एक्ज्याक्टली।
बाफ्रे, 2,50,000 होइन?
युनाइटेड स्टेट्स 2,50,000 kilometre number 1, China 1 lakh kilometre number 2, Russia 85,500 kilometre number 3, हाम्रो भारत 65,000 किलोमिटर नम्बर 4 र क्यानाडा 48,000 kilometre number 5।
3 4 र क्यानाडा। Nepal पनि कुनै दिन त्यहाँ आउँछ होइन, नेपाल चाहिँ कुनै दिन आउँछ त्यसमा।
ओहो,
तर हामीहरू होइन, हामीहरू अब त्यसमा अरू पनि छन्, अरू पनि छन्, त्यसमा छन्। यसमा चाहिँ जर्मनी पनि, यसमा मैले पढाएको छ जर्मनी पनि मैले भनिनँ युरोपमा जर्मनी पनि अगाडि हुनुपर्ने भन्ने ठान्थेँ।
हो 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 हो।
त जर्मनी चाहिँ त्यहाँ पर्दो रहेछ।
In fact right after number 5
जर्मनीको 41,000 किलोमिटरको लाइन छ भन्ने मैले बुझेको छु जर्मनीको चाहिँ है। मलाई ठ्याक्कै
क्यानाडा पछि जर्मनी नै पर्छ जस्तो लाग्छ मलाई।
त्यो युरोपको हुनुपर्ने कि युरोपमा एकदम राम्रो के अरे रेल नेटवर्क छ कि हामीलाई थाहा छ यो कुरा कि म फेरि चढाए पनि छु जर्मनीमा, अब युरोपमा धेरै ठाउँ चढाएको छु होइन।
ट्रेन सर्भिसेस हो
म चाहिँ अचम्म लाग्यो क्या क्यानाडा कसरी युरोपियन देशभन्दा माथि आयो भन्ने ठानेको, तर क्यानाडा देश ठुलो छ नि त।
है। अब यसमा मैले सानो out of the topic जोडेँ होइन। हुन त म त युरोपको ट्रेन चढेको छैन, इभन दो जर्मनीमा चाहिँ 41,000 किलोमिटरको रहेछ। मलाई चाहिँ कस्तो भयो भने सानो बेलैदेखि हामी अब इन्डियन मुभिजहरू धेरै हेऱ्यौँ नि त हामीले, अनि रेल भनेको चाहिँ त्यही डिब्बा, थर्ड क्लास डिब्बा, प्यासेन्जर, त्यो थियो कि मेरो दिमागमा। अनि अमेरिकामा Amtrak is really popular होइन।
Of course, of course, of course.
अनि मलाई चाहिँ एकदम रेल चढ्ने इच्छा, किनकि त्यो सिनेमाहरूमा हेरिरहेको भएर रेल पनि चढेँ, एमट्र्याक पनि चढेँ, तर अहिलेसम्म पनि मलाई त्यो रेल चढेको फिलिङ्स चाहिँ आएको छैन, किनकि एमट्र्याकभित्र बसिसकेपछि रेलमा हो कि प्लेनमा हो कि होइन।
थाहा हुँदैन, थाहा हुँदैन, थाहा हुँदैन। इन्डियामा चाहिँ फेरि रमाइलो छ। इन्डियामा चाहिँ मलाई इन्डिया चाहिँ नि इन्डियामा बसेर रेल चढ्न जस्तो रमाइलो, त्यो कम्पार्टमेन्ट लिएर सुत्दै राति यस्तो रमाइलो लाग्छ। मैले कतिचोटि गरेको छु बच्चा हुँदाखेरि, अहिले त सम्झना, मिठा सम्झनाहरू।
अब है मेरो विचार अब अहिले के छ थाहा छ समीर, नेपालमै त्यसरी रेल चढ्ने जुन मेरो इच्छा छ नि, त्यो चाहिँ नेपालको रेल चढेर इच्छा पुरा।
आहा, त्यो हामी कुरा गर्छौँ अहिले, हामी त जरुर कुरा गर्छौँ, त्यो सपना हामी सबैको पुरा हुनैपर्छ त्यो हामी चाहिँ।
यस,
र मैले अघि नै फेरि अघि भनिसकेको थिएँ, फेरि पनि भन्छु, जर्मनीमा चाहिँ नि 41,000 किलोमिटरको हाम्रो त्यो मैले भनिसकेँ, मैले भनिसकेँ।
पाँचचोटि भनिसक्यो समीर तिमीले।
र अब दर्शकलाई इन्फर्मेसन दिनु पऱ्यो नि।
ए तिमी आफू बसेको ठाउँहरूको भनिरहेछौ, युरोप भन्यौ, नेक्स्ट वान।
म अस्ट्रेलिया पनि छ है, अस्ट्रेलिया म अहिले त्यो भन्नु लागेको चाहिँ अहिले मैले के भन्नु लागेको थिएँ भन्दाखेरि, म अस्ट्रेलियामा 9 वर्ष बिताएको मान्छे, म ट्रेन पनि चढाएको छु त्यहाँ।
वाउ।
तर अस्ट्रेलिया देश एउटा आफैमा पनि एउटा कन्टिनेन्टै हो होइन। त्यहाँ अरू देशको तुलनामा हामी के सोध्छौँ भने हो त्यहाँ पनि त हुनुपर्ने रेल, त्यो पनि नम्बर 1 2 5 सम्म आउनुपर्ने भन्छौँ नि, होइन। अस्ट्रेलिया चाहिँ नि अरू देशको तुलनामा 40,000 मात्र किलोमिटर चाहिँ नि रेलवे नेटवर्क छ। सो 40,000 किलोमिटरको नेटवर्क चाहिँ छ। त्यो भन्न खोजेको चाहिँ के भन्दाखेरि त्यत्रो देशमा पनि नि रेलको पूर्वाधार चाहिँ नि अरू देशको तुलनामा हुन त अस्ट्रेलिया आफैमा पनि विकास भइसकेको देश हो, विकसित देश हो, तर कति कम भने नि
समीर, अब यो ठ्याक्क अस्ट्रेलियाको कुरा आउँदाखेरि मलाई सोध्न पनि मन लाग्यो, ट्रेनकै पनि कुरा भइरहेछ। यो अस्ट्रेलियामा सिटीमा भित्र जुन चल्छ नि त्यो ट्राम, त्यसलाई ट्रेन मान्ने कि नमान्ने?
त्यसलाई अब त्यो लिगमा चढ्छ, त्यो रेल जस्तो त्यो बिजुलीले चल्छ होइन। अब त्यसलाई ट्राम भनेर भनिन्छ, तर अब ट्रेनमै ट्रेनको अब लिगमा चल्ने बिजुली चलाउँछ, अब त्यो ट्रेन नै मान्नु पऱ्यो एक किसिमले।
आफू परियो नेपालमा काठमाडौँमा बस्ने मान्छे, पहिला पहिला आफ्नो जमानामा ट्रली बस हामीले अलिअलि देख्थ्यौँ होइन, अनि त्यहाँ गएर त्यो ट्राम देखेपछि त म त रेल भने यहीँ होला भनेर एक्साइटेड हुन्थेँ कि।
ओहो होइन, त्यो हाम्रो इच्छा हो त्यो भनिहाल्यो। ट्रली बसलाई पनि एक किसिमले हेर्ने हो भने ट्रेनै भन्न सकिन्थ्यो होला, तर पाङ्राले टायरले हिँड्ने। अर्जेन्टिना एउटा चाहिँ नि त्यो चाहिँ नि अब विकसित देशमै गर्न जान थालिसकेको छ होइन। त्यो चाहिँ नि अब त्यसो चाहिँ मैले बुझाएको छ 36,000 किलोमिटर चाहिँ नि ट्रेन नेटवर्क छ उसको चाहिँ। 8 नम्बरमा छ क्या अरे ऱ्याङ्किङ हिसाबले कुरा गर्ने हो भने।
ओके, मैले चाहिँ I would have never thought about Argentina चाहिँ ट्रेन गुडेको चाहिँ मैले
त्यो अर्जेन्टिना, ब्राजिल भनेको यी भनेको अब विकसित हुन लागिसकेका देशहरू हुन् यिनीहरू होइन।
है। भनेपछि एउटा कुरा चाहिँ के कन्फर्म चाहिँ रहेछ भने यदि विकसित कन्ट्री हो भने चाहिँ त्यहाँ ट्रेन सर्भिस हुनैपर्छ। डेभलप्ड कन्ट्री र ट्रेनको चाहिँ एउटा के भन्छ हाड र मासुको जस्तो नाता।
हो कुरा त्यहाँ हुनु पर्छ यो कुरो। जस्तो युरोप मलाई अचम्म लागेको छ कि हुन त देश सानो भएर होला, अब अरू युरोपका अरू देशहरू पनि त छ नि होइन, तिनीहरू चाहिँ टप 5मा नपर्नुको चाहिँ नि हुन त सानो देश भएर होला।
कम्पेरिटिभली त्यो त फरकै पर्छ। इनफ्याक्ट हामीले since we're talking about Europe होइन, फ्रान्स पनि पर्छ 9 नम्बरमा। त्यहाँ चाहिँ 29,000 किलोमिटरको चाहिँ रेलवे सर्भिस प्रोभाइडेड छ।
ए पर्दो रहेछ।
मिल्यो यो ल्याङ्ग्वेज? मिल्यो नि होइन? म पढिदिइहाल्छु है त, यहाँ मसँग हातमा फ्याक्ट्स पनि छ।
मिल्यो मिल्यो मिल्यो।
At 29,000 kilometers, the French railway network is the second biggest in Europe. First biggest कुन थियो?
German थियो नि, हामी सुन्छौँ नि यस्तो कुरा।
Right, very good. Quiz मन पर्दैन भनेर मैले क्वेसन सोधिहालेको है। And it's the second biggest in the Europe and the ninth biggest in the world.
Ninth biggest in the world.
Ninth biggest, त्यही त।
The French railway network is predominantly passenger-centric and more than 50% of the country's line are electrified. भनेपछि त्यही ट्रेन उसमा चल्छ, इलेक्ट्रिसिटी, यो इलेक्ट्रिसिटीमा चल्छ होइन।
इलेक्ट्रिसिटीमा उनीहरूको मोस्टली इलेक्ट्रिसिटी हो युरोपमा।
अनि 50% भन्दा बढी चाहिँ प्यासेन्जर क्यारी गर्दो रहेछ यसले। State owned society National des Chemins, मलाई पढ्न आएन है, de Fer Francia SNCF is the principal railway operator in the country.
त्यो उनीहरूको फ्रेन्च नेम छ, त्यो हामी सक्दैनौँ फ्रेन्चमा। तिमीले फ्रेन्च सिक्नु पर्ने भयो।
यो लास्ट वान चाहिँ
लास्ट सरप्राइज राखौँ, लास्ट सरप्राइज राखौँ होइन। लास्ट को होला 10 नम्बरमा को छ हामीहरू?
यो ढ्यान को छ
को रहेछ हेर्नु त? ल हेर, मैले शङ्का लगाइसकेको थियो, मैले भर्खर नाम पनि लिइसकेको थिएँ यसको होइन।
हो?
यो कति कति कुराहरू चाहिँ, कति तथ्यहरू छ नि हामी पनि आफै पनि लिइरहेको छौँ कि, किन दर्शकहरूलाई हामीहरू लाग्ला कि यो किन गरिरहेको छ भन्दाखेरि हामी पनि इन्फर्मेसन सेयर गरिरहेको छौँ तपाईँहरूसँग, हामी पनि सिकिरहेको छौँ, तपाईँहरूसँग सेयर पनि गरिरहेको छौँ, किन भन्दाखेरि भोलि पर्सि यस्ता समाचार हामीलाई पनि इन्ट्रेस्टिङ हुन्छ र तपाईँलाई पनि। ल लास्टमा मैले भनेको थिएँ नि, त्यसलाई म क्विज गरौँ।
हुन्छ।
ल टप 10मा को पर्दो रहेछ थाहा छ? एउटा मात्र तिमीलाई गेस गरिदिन्छु, ल भन त, को टप 10मा लास्ट नम्बरमा को पर्छ? टप 10th largest network को छ होला?
म त स्मार्टै पो छु त, म त इट्स अघि नाम मेन्सन गरिसकेँ भने हुनाले मैले क्लु पाएँ। Is it Brazil?
Brazil. Brazil चाहिँ नि with 28,000 kilometer of railway network is the 10th है इन the world होइन।
Brazil. Okay
उनीहरूको अचम्म कुरा के छ थाहा छ? पहिलो ट्रेन नेटवर्क उनीहरूको 1984मा सुरु भयो, धेरै अगाडि होइन, 1984मा सुरु गरेको रेलवे नेटवर्क आज गएर टप 10मा परेको छ।
है, त्यही त।
अनि कति कुन लेभलमा उनीहरूको डेभलपमेन्ट भइरहेछ होइन।
Okay
nationalise चाहिँ नि 1957मा भएर चाहिँ पूर्वाधार सुरु गर्न खोज्दा 1957मा, तर फर्स्ट रेलवे लाइन अपरेसन भएको 1984मा, कति वर्षपछि भएर छ।
okay
हाम्रो नेपालको कुरा गर्नुपर्दा पनि त्यो डिले हुनुमा, त्यो देरी हुनुमा कुनै नराम्रो कुरा होइन रहेछ, तर सुरु भएपछि कसरी लिएर जान्छ त्यो महत्त्वपूर्ण हुँदो रहेछ होइन।
okay, exactly exactly.
अब उनीहरूले अहिले it's been divide into different services, public प्राइभेटमा गरेर छ, पब्लिक पनि रहेछ, स्टेटको ओन पनि रहेछ, प्राइभेट पनि रहेछ।
Okay
2007देखि अन्य पब्लिक नेटवर्कहरू पनि आएका रहेछन्।
okay,
2007, 10 वर्ष अगाडि।
exactly exactly. Samir, अब सकियो त्यो फ्याक्ट भएर।
अब यिनीहरू इन्फर्मेसन यिनीहरू नै हुनु। अब
यो सबै इन्फर्मेसन वर्ल्डका लङ्गेस्ट 10वटा रेलवे सर्भिसेस हामीले रेलवे नेटवर्क हामीले पढ्दाखेरि मेरो एउटा मनमा
अहिले यसो छ कि हामी अब यो हामी ट्रेनकै कुरा गरे हुनाले तिमी भन्दै गयो हुन्छ कि ट्रेनको कुरा सबैले बुझ्छ नि दर्शकहरूले।
है
सो अब हामी यसो गरौँ न, त्यो जस्तो अब टप 10मा टप 1 के हो, टप 10 भन्ने कुरा गरौँ न होइन।
है मलाई के आयो थाहा छ, अब हामीले यो पढ्दै जाँदाखेरि म खुर्र किलोमिटर्स ठ्याक्क 1देखि 10सम्म म भनिदिन्छु होइन। अनि अर्को एउटा कुरा चाहिँ मलाई के सोध्न मन लाग्यो भने, सिन्स समीर is एकदम ट्विटरमा हुनुहुन्छ, यहाँले ट्विटर पनि फलो गर्नुहुन्छ, सबैभन्दा पुरानो कुन रहेछ पत्ता लगाउने चाहिँ अडियन्सको काम है।
अब हुन्छ ल, ट्विटरका साथीहरूलाई हामीलाई आन्सर दिनुहोस् है यसको।
Number 1, okay, the world 10 longest railway networks. Number 1, United States with 250,000 kilometer. Number 2, China, 1,000 kilometer. Number 3, Russia, 85,000 kilometer. Number 4, India, 65,000 kilometer. Number 5, Canada, 48,000 kilometer. Number 6, Germany, oh.
Germany जस्तो लाग्छ,
6, Germany, 41,000 kilometer. In that case, 7, 8, 9, 10 अघि पनि भनिसकेको छु। अब चाहिँ म यहाँहरूलाई के भन्छु भने रेलवे नेटवर्कको कुरा पनि भइरहेको छ। अब हामीले सपना देखिसकेका छौँ, किनकि हामीलाई सपना देखाइएको छ होइन।
देखिरहेको छौँ।
त्यही भएर अब नेपालमा पनि हामीले सपना देखेको धेरै भएको छ होइन। 2074 साल यो भर्खरै गएको पुस 4 गते केपी ओली, या फ्यु डेज अगो केपी ओली लगायतका नेताहरू रसुवागढीमा गरेको भ्रमणको रेल सन्दर्भ सम्बन्धीको रिपोर्ट हामीले प्रिपेयर गरेका छौँ
हालसालै केही दिन अगाडि नै भनौँ न। अब हामी नेपालतिर फर्कौँ नि त ल, विदेश त देखाउँ, अब नेपालतिर फर्कौँ नि त ल, आउनुहोस् होइन त।
है। हस् हस्।
महासचिव ईश्वर पोखरेल, पूर्व सभामुख सुभाष नेवाङ सहित 24 नेता लिएर चिनिया नाकाको मितेरी पुल पुगेका केपी शर्मा ओलीले यो उत्तरी ढोकालाई नेपाल चीन आयात निर्यातको मुख्य मार्ग बनाउने मात्रै बताएनन्, देश विकासको ढोका समेत बनाइनेछ भनेर उद्घोष गरे। रसुवागढी 2.5 वर्षदेखि आधिकारिक रूपमा सञ्चालन हुँदै आएको नाका हो। यस नाकालाई चीनले प्रमुखताका साथ सेप्टेम्बर 1 मा अन्तर्राष्ट्रिय नाकाको मान्यता दिइसकेको छ। चीनले यो नाकालाई अन्तर्राष्ट्रिय नाकाको मान्यता दिएपछि दुवै देशको राजनीतिक नेतृत्वमध्ये ओलीको यो सबैभन्दा उच्च तहको भ्रमण हो। ओलीको भनाइमा अब बन्ने कम्युनिस्ट सरकारले चीनको केरुङबाट रसुवागढी नाका हुँदै काठमाडौँ लुम्बिनी रेलमार्ग बनाउनेछ।
केरुङसँग 24 किलोमिटर मात्रै दूरी भएको यो नाका मार्फत रसुवागढी गल्छी र गल्छी काठमाडौँसम्मको रेलवे सहज बन्ने चिनिया अपेक्षा छ। यसै सन्दर्भमा ओलीले रसुवागढी नाका हुँदै चिनिया बन्दरगाहसम्म आयात निर्यात गर्ने सहमति भइसकेकोले अब यो नाकामा आगामी सरकारको ध्यान केन्द्रित हुने वचन पनि दिए।
हजुर, हामीले यसो कुरा गरिरहेको थियौँ अहिले होइन। अब हाम्रो नेपालको अब कुरा त अब सपनाहरू देख्दैछौँ हामीले, तर सपना म चाहिँ सपना मात्र भन्दिनँ, किनभने यो कुरा अलि सिरियसली लिन थालिसकेका छौँ होइन। हामीले अब भनौँ पूर्व प्रधानमन्त्री नै त्यहाँ पुगेर अब कुरा गरिसकेपछि केही त हुन्छ जस्तो लाग्छ हामीलाई होइन।
यस्तो हो, मैले यो सपनालाई पोजिटिभ वर्डमा लिन्छु, किनभने कुनै पनि यदि हामीले ड्रिम नगरेसम्म हामीले त्यसलाई फुलफिल गर्न पनि सकिँदैन।
सपना त देख्नै पऱ्यो नि होइन।
Exactly.
त्यसो भए हाम्रो इन्फर्मेसन, अब हाम्रो केही इन्फर्मेसन पनि छन् जस्तो यसो अब हाम्रो अहिले जुन अहिले केरुङबाट जुन हाम्रो ल्याउने कुरा छ नि, यहाँ मैले सुनेको 24 किलोमिटरको मात्र कुरा छ अरे कि 24 किलोमिटर पहिले बनाउनु पर्छ अरे कि नेपालले होइन, नेपालले बनाउनु पर्ने 24 किलोमिटर रे।
ओके, let's hope कि हाम्रो यो सपना चाँडै नै साकार होस्। 24 किलोमिटर, हामीले यहाँ 2,50,000को किलोमिटरको कुरा गऱ्यौँ होइन है।
त्यही त 24 किलोमिटर सक्छौँ नि हामीले।
भनेपछि अब now it's time for news, र न्युजमा आज हुनुहुन्छ सेरा।
सेरालाई welcome,
We'll catch you tomorrow morning.
Bye bye.